हेलो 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 भन्नु न। यस्तो पानीमा कता कता पानी परेको छैन? भिजिन पिठो कुट्नु हिँड्नु भएको काकी? देख्यो यहाँ बस्नु। हेलो, गुड मर्निङ, नमस्कार। र आज पनि नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रश्मिन सदा झै आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोलाई पनि यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने लागेको छ। र हाम्रो बुवा खम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अथवा हाम्रो भिडियोहरू के कस्तो लाग्छ, मन पर्यो भने मिठो कमेन्ट गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला है दर्शक। र आजको मौसम यस्तो छ दर्शकबिन, बिहान बिहानै अहिले लगभग लगभग कति 6 बजिसक्यो। 6 बजीको मौसम चाहिँ यस्तो छ, एकदम शीतल होइन, घाम पनि लागेको छैन, तर बादल कुहिरो भने तल तलबाट आउँदैछ। अब हेरौँ कस्तो के कस्तो हुन्छ। अहिलेलाई चाहिँ राम्रो छ मौसम। कृपया हाम्रो भिडियो हेर्दै रहनुहोला। कमिना के भिडियो हो? कहाँबाट के आयो?
ए भ्लग।
कहाँबाट के आयो?
हेलो हेलो भन। देख्यो? खै त हेलो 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 भन न। ए लडिन्छ हौ, कहाँ बल गरेको? हेर न म तान्नु हिँडेको। हेलो हेलो भनिदेऊ। यता हेर भाइ। ए इमान देखिएन अहिले त नि? हो, देखिएन? भाले चर्दैछ हैन? कति टिप्ने यतिको? टुप्पामा छिपेको छ नि त। माथिको त भेटिँदैन। यो उँभो आएको चाहिँ अब सबै टिप्दिने नि। यो त किरिकिरी छिप्पे। यसलाई नि टिपिदिनु पऱ्यो, उता लाउनु पर्यो। गएन। यिनीहरू त लड्दैन। यहाँ तोक्चेहरू दिएको छ कसैलाई, कसै त्यही दर छ त्यतिकै छोडेछ। ऊ त्यहाँबाट अस्ति भाँचियो। ऊ त्यहाँ तोक्चे देख्छ नि हरूले। कुखुराले त हौ भाग। पुग्छ त्यसले, पुग्दैन अन्त। इमोहाङ सुतेछ, अब एकछिन सुत्छ होला। खाइसकेर हुन्छ। अब पोखाएर मरिस् नि। के छ हौ साथीहरू खबर? भोक लागेकै हो? हरियो भएर आएछ धान।
इमाङ यता यता देखेन है,
भगवान्। चालु।
राम्रो काटै मिलाएर।
हामी पनि खाली कोही थिएनौँ, त्यस्तो बुद्धि हुनु पुगेन, के गर्नु त अब।
पानी आयो है, पानी साथीहरू, पानी कस्तो पानी आएर ल है। पाराङले इमोहाङ हेर्दैछ, भाइ नमानेर चकचक गर्न उफ्रेको उफ्रेछ है। यता हेर र, हेलो इमोहाङ, खोइ खोइ उसको सानो मोबाइल।
पापा। दादासँग र जुरुक्कै नानी। लु म
आजको खाजा चाहिँ यस्तो छ है दर्शकबिन, चाउचाउ, गेडागुडी, के के हो, आलु, आजको खाजा। दामी भयो। ओ पारम, खाजा नखाने? मौसम यस्तो छ, पुरै झरी लगाइरहेको छ, साउनी झरी। कता पानी हो? यस्तो पानीमा कता कता पानी परेको छैन? भिजिन? साह्रै गजबको रहेछ त अनि। उठेको इमाङ है, त्यो हेर न को रहेछ हौ नि, को रहेछ हौ? हो हेलो हेलो गरिदिनु पऱ्यो, हेलो हेलो हाई हाई भनिदिनु पऱ्यो। के खाने? बुक खाने मम्मी त? पानी परेछ त्यस्तो पानीमा जानु। इमोहाङ उठेछ निन्द्रा पुर्याएर। झरी परेको हेरौँ न, के साह्रो झरी परेको, लुगाहरू नसुकेर बिजोग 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 छ नानीको। झरी पर्या परेछ, झरी पर्या परेछ, के साह्रो झरी परेको हो भाइ। तर झरी परेर खतम भयो। पिठो कुट्नु हिँड्नु भएको काकी? र तामथाङ पानी पानीमा आउँदो रहेछ, म किन पानीमा आउँछ? यता ए यता हेर न, हौ यता कस्तो हेर्दैन त, तलतिर एकछिन ढुङ्गामा जाउँ भनेको त बाहिरमा। मम्मी देख्यो तल काँक्राको बोट, बाख्रालाई घाँस निक्लेछ, देख्यो? यहाँ बस्नु यहाँ हो। ल कति राम्रो सिन देखिँदैछ पारितिरको झन् सरर खिच्दै त कति राम्रो आउँदैछ है। ल इमोहाङ र म घर गएको हो, झन्डै झन्डै लड्यो हौ। कुखुराहरू के गर्छ है?
ओइ परङ, कता हो? कुखुरा थुन्नुपर्छ। किन गएको त घारीमा? कुखुरा देख्यो है, कुखुरा थुन्नुपर्ने, त्यहाँ गएको। बाख्रा सुँगुर के गर्दैछ? इमाङ र म हेर्न जाउँ है ल एकचोटि, हुन्छ? अगा अगाना घाँस लाउनु पर्थ्यो। इमाङ घाँस लाउने कहिले हुने? हँ? कहिले कहिले हुने हो? सुँगुर के गर्दैछ? हिलोमा पौडी खेल्दैछ। बाख्रा त प्याँ प्याँ गर्दैछ। अगाउनु त अगाएको रहेछ। ए भुँडी फुट्न आँटेछ है बाख्राको त नि है। हेर न कराएको के खोजेको तिमीहरूले? डन्ठी, डन्ठी भन्नु न, होइन? जाउँ अब सुँगुरलाई चाहिँ चरा हाल्नु पर्ने, होइन? हो, चिलो रहेछ यसलाई त, के हालिदिनु? फेरि घर जाउँ इमाङ र म घर जाउँ है ल, घर जाउँ है ल, हुन्छ? घर घर गई गई। अहिले चाहिँ पारङले भाइ इमाङलाई भुल्याउँदैछ फेलान्चीहरू दिएर। के गरेर भुल्याउँछस् हौ?
टिरी गरेर।
राम्रो भुलाइ त ल।
रेडी भइदिन्छ।
रेडी?
1 2 3 4 5 11।
खै
दाम छैन। ए
ल लु सुत्छ होला यो त,
मिलाउँछ।
आँखा घोच्ला नि त्यो डोजरको उसले।
यो दादा त पुग्यो आकाशतिर।
ल सम्पूर्ण दर्शकवृन्द, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र कहाँ कहाँबाट हेर्नुभयो त्यो पनि जानकारी गराइदिनु भए अझै आभारी हुनेछु। भन्दै भन्दै आजको भिडियो अथवा आजको यस भ्लगबाट बिदा चाहन्छु। फेरि अर्को भ्लगमा चाँडै भेट्ने बाचाको साथ हस् त यहाँको बाँकी समय शुभ बितोस्।